こんばんは皆さん。こんばんは皆さん、こんばんは、こんばんは。है, हामी यो इरोदोरीको एटुको हिजो जहाँसम्म गएको थियो त्यहाँबाट अगाडि जाउँ है त। हिजो हामी यहाँसम्म गएको थियो जस्तो लागेको थियो मलाई। हजुर, यहाँसम्म पुगेको थियो। यो लगभग लगभग गरिएको छ। योभन्दा अगाडि बढौँ है अब है। साम्बान खराइकिमा
はじめまして。
3 नम्बरबाट हेरौँ। सबैजनाले राम्रोसँग बुकहरू हेर्नु होला है। यो टपिकहरूले के भनिरहेछ यो कुरा पनि थाहा हुनुपर्छ। हेर्नुहोस् त, तोत्तेमो ओकी माची देश, असाध्यै ठुलो सहर हो भनेको छ है। ठुलो सहर, तोत्तेमो ओकी माची देश। तपाईँहरूलाई पनि हुन्छ नि, तपाईँहरूको जिबुन्न माची दोन्न माची देश का चिसाई माची, ओकी माची, किरेइन माची, इरो इरो आरिमासी हो नि है। तोत्तेमो ओकी माची देश भनेको छ। तल हेर्नुहोस्, जिबुन्नो सिउसिन्चिनी चुइते खान्तान्नी हानासु कोतोका देखिरु। जिबुन्नो भनेको आफ्नो, आफ्नो जन्मस्थल अथवा गृहनगर भनिन्छ नि हामीले, होम टाउन भन्छ नि इङ्ग्लिसमा, गृहनगर भनिन्छ। ट्याक्क नेपालीमा चाहिँ आफ्नो गृहनगर, जहाँ हामी हुर्केको, जहाँ आफ्नो गाउँघर हो, आफ्नो गृहनगरको बारेमा नि चुइते भनेको चाहिँ को बारेमा भन्ने हुन्छ ल। ग्रामटिकल फर्म हो एउटा, एकदम इम्पोर्टेन्ट हो। कसैको बारेमा, मेरो बारेमा भन्नु पऱ्यो भने सेन्से नि चुइते, एम्बिसन गुरुको बारेमा भन्नु पऱ्यो भने एम्बिसन गुरु नि चुइते, यसरी आउँछ है। जिबुन्नो सिउसिन्ची नि चुइते खान्तान्नी हानासु कोतोका देखिरु। आफ्नो गृहनगरको बारेमा सामान्य रूपमा, सजिलै रूपमा बोल्न सकिन्छ, केही कुरा भन्न सकिन्छ भन्ने उद्देश्य है यसको मिनिङ। तल हेरौँ, कोतोबानो झुम्बी भनेर दिएको छ। शब्दको तयारी, के के शब्दहरू छन् भने त दोन्ना माची कस्तो खालको सहर त हेर्नुहोस् त, एबी यसको नम्बर वाइज दिएको छ। किता भनेको हाम्रो उत्तरमा पऱ्यो है त, उत्तर, किता भनेको उत्तर। दिशा हुन्छ नि चारवटा, दिशालाई चाहिँ जापानिजमा हौगाकु भनिन्छ है। हौगाकु भनेको डिरेक्सन, दिशा, दिशा भनिन्छ नि, पूर्व, पश्चिम, उत्तर, दक्षिण। एमा छ किता, किता भनेको हाम्रो उत्तर भयो है। बीमा छ हिगासी, हिगासी भनेको पश्चिम। मिनामी भनेको दक्षिण भयो। निसी भनेको पूर्व भयो है त। हेरौँ, निसी भनेको चाहिँ पश्चिम होला, गोमेनासाई। यता हेर्नुहोस् त, निसी भनेको पश्चिम, हिगासी भनेको चाहिँ पूर्व है। पूर्व, पश्चिम, उत्तर, दक्षिण। हामीले यसरी हेर्दाखेरि हाम्रो दायाँमा पूर्व पर्छ है, पूर्व, पश्चिम, उत्तर, दक्षिण। इमा हेर्नुहोस्, यामा, यो पिक्चरहरू हाम्रो जेएफटीमा पनि आइरहेको हुन्छ ल, यो पिक्चरहरू म्याक्सिमम् आएको छ। यामा भनेर दिएको छ। यामा त सबैले बुझ्नुहुन्छ, खान्जीसहित सजिलो छ, हिमाल पहाड देखेपछि यामा भइहाल्यो। एफमा छ खावा, खावा भनेको खोला, यो पनि बुझ्नुहुन्छ है। यो पिक्चर हेर्दाखेरि अलिक कन्फ्युजन देखिन्छ होला, जङ्गल वरिपरि यसरी के पानी बगेको भनेपछि खोला चिनिन्छ है, खोलाको बारेमा, खोला, खावा। अर्को छ उमी भनेको छ, उमी भनेको के होला? समुद्र, यो त सबैलाई थाहा छ होला यो समुद्र। अर्को छ यसमा छ सीमा, सीमा भनेको टापु भन्छ है, टापु। समुद्रै समुद्रले घेरेको एउटा बिचमा जमिन छ भने त्यसलाई टापु भनिन्छ है। अङ्ग्रेजीमा भन्दाखेरि यसलाई आइल्यान्ड भनिन्छ, आइल्यान्ड, नेपालीमा चाहिँ टापु भनिन्छ है। निहोङ्गोदे सीमा देश, सीमा। हेर्नुहोस् त, चारैतिर समुद्रै समुद्र घेरेको छ, बिचमा जमिन छ जहाँ चाहिँ मान्छे बसोबास गर्छन्, त्यसलाई भनिन्छ सीमा। आइमा छ मोरी, मोरी अथवा ज्याङ्ग्युरु, जङ्गल भन्छौँ नि हामीले, अङ्ग्रेजीमा जङ्गल भन्छौँ, जङ्गललाई ज्याङ्ग्युरु भनेको है, ज्याङ्ग्युरु अथवा मोरी। खान्जीले हेर्नुहोस् त, खान्जीले रुखको खान्जी आउँछ होला सबैजनालाई, प्रायः सिम्पल भइहाल्यो। कीको है, तिनवटा की हुन्छन्, तिनवटा रुख भएपछि जङ्गल भनिन्छ है, त्यसरी नै बुझ्न सकिन्छ खान्जी हामीले। अर्को छ सौगेन, सौगेन भनेको चाहिँ यो तराईको भूभागहरू हुन्छ नि, तराईको भूभाग जहाँ चाहिँ सम्म घाँसे मैदान भन्छ नि, सम्म मैदान है, मैदान त मैदान नै हो, तर कस्तो मैदान, मैदान दुई थरीको हुन्छ। एउटा चाहिँ अलिकति हिमाली भेगमा, हिमाली भेगमा पनि कस्तो यो घाँसे मैदानहरू हुन्छन्, त त्यो चाहिँ हिमालमा भयो। यो चाहिँ एकदमै तल हाम्रो तराई एरियामा पर्ने, जहाँ चाहिँ हिमालको नामो निशानै नहुने ठाउँहरू हुन्छ है, यसलाई भन्छ सौगेन। अर्को छ के, यो पिक्चरहरू आइरहेछ होला, अरूभन्दा पनि सबैभन्दा तलको यो तिनवटा पिक्चरहरू चाहिँ अलिकति अलि इम्पोर्टेन्ट छ, यो अलिक महत्त्वपूर्ण छ है तिनवटा। साबाकु, सायद हामीले यो मिन्ना नो निहोङ्गो एन फोरमा पनि नपढेको शब्द हुनसक्छ यो साबाकु। यो शब्दहरू पुरै तिनवटा त्यस्तै हुन् है। साबाकु भनेको हजुरको यसको मिनिङ चाहिँ मरुभूमि भन्न खोजेको है, मरुभूमि, डेजर्ट, जहाँ चाहिँ हेर्नुहोस् त मरुभूमि भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, हाम्रो यो दुबई कतारहरूतिर छ नि, दुबई कतारहरू भनौँ मुख्य गरेर। र छ कौगेन। कौगेन भनेको चाहिँ यो जस्तै हाम्रो यो इलाम, हजुर इलामतिर हुन्छ नि, इलामतिर माथि माथितिर कस्तो छ, पुरै माथि चिया बगानै बगान भएको ठाउँहरू, दार्जिलिङ जस्तो ठाउँहरू है, यस्तो ठाउँहरूलाई चाहिँ कौगेन भनिन्छ। हिमाली ठाउँमा भएको, हिमाली भेगमा भएको घाँसे मैदान, यस्तो टाइपको मिनिङ हो है यसको नि। हेर्नु त अब यसको बारेमा के भनेको छ, ए ओ मिनागरा किकिमास्यो, त्यहाँ अघि दिएको चित्र हेर्दै सुनौ भनेको छ। यो खासै चाहिँ इम्पोर्टेन्ट छैन, अहिले हामी एकचोटि सुन्छौँ ल, एउटै लिसनिङ हो, पछि सुन्छौँ। कि ते इमास्यो, सुनेर भनौ भनेको छ, जे सुनिन्छ त्यही कुरा भनौ भनेको छ, यो पनि चाहिएन। कि ते ए खरा एल, ए खरा एल एराबिमास्यो भनेको छ, यो पर्दैन ल, यो अर्कोबाट गर्नुपर्छ।
どんな街？
यहाँबाट हेर्नुहोस्, अहिलेको पिक्चरको यहाँबाट चाहिँ गर्ने हो है। खाइवा ओ किकिमास्यो, संवाद सुनौ। अब क्वेसन चाहिँ यो, जिबुन नो स्युसिन्ची नि चुइते योनिन नो हितोगा हानासितैमास। आफ्नो गृहनगरको बारेमा चारजना व्यक्ति चाहिँ कुरा गर्दै हुनुहुन्छ है। जा इचिबान इकिमास्यो, इचिबान मितेको साय। दोन्ना माची देशका, कस्तो खालको सहर हो? दोन्ना माची कस्तो खालको सहर? अघि नै सबैभन्दा टपमै हाम्रो हेडिङमा थियो नि, ओ कि माची, त्यस्तो टाइपको कुरा है। दोन्ना माची देशका ए खरा डी एराबिमास्यो, एबिसिडीबाट छानौ भनेछ। एबिसिडी है, चारवटा दिएको थियो हामीलाई। एमा दिएको छ सिउतो। सिउतो भनेको राजधानी, राजधानी भन्ने मिनिङ हुन्छ है। सिउतो भनेको राजधानी। नेपालको सिउतो काठमाडौँ देश। निहोन सिउतो जापानको राजधानी कहाँ होला त? जापानको सिउतो राजधानी, सिउतो भनेको राजधानी है। सबैजना राम्रोसँग हेर्नुहोस्, सिउतो प्रनाउन्स गर्दाखेरि सिउ बिचमा ऊ हुँदैन है। सिउतो, सिउतो। नेपालको सिउतो काठमाडौँ, निहोन सिउतो वा टोक्यो, टोक्यो देश। कसरी जोइन हुने भन्छ? तपाईँहरू सबैजना हाम्रो यो क्लासहरूमा जोइन हुन चाहनुहुन्छ भने सबैजनाले एम्बिसन गुरुको एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले यो एनफो प्लस यो A2 को हाम्रो यो इरोदोरी प्लस एनफोको पनि क्लासहरू हुँदैछन्। त्यो चाहिँ हामी सबै चाहिँ एम्बिसन गुरुको पेजबाट, एम्बिसन गुरुको एप्लिकेसन चाहिँ हजुरहरूले गुगल प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गरिदिनु होला, त्यहाँबाट पढ्नुपर्छ है। हजुरहरूले पेमेन्ट गरेपछि त्यहाँबाट नि हामी पढ्न सकिन्छ। अहिले हाम्रो स्पेसल अफर चलिरहेको छ, चाँडै गर्नु होला है त है। फेरि जाउँ टपिकतिरै। एमा दिएको छ सिउतो, बीमा दिएको छ खानकौची। खानकौ मात्रैको मिनिङ हुन्छ है एउटा, हेर्नुहोस् है यहाँनिर। खानकौ भनेको पर्यटक भन्ने मिनिङ हुन्छ, टुरिस्ट भन्छौँ नि हामीले, पर्यटक भन्ने मिनिङ हुन्छ। पछाडिको चीको मिनिङ चाहिँ क्षेत्र भन्ने मिनिङ हुन्छ, भनेको एरिया, क्षेत्र, मतलब पर्यटकीय क्षेत्र भन्न खोजेको है। खानकौची भनेको पर्यटकीय क्षेत्र। सीमा छ ओकीमाची, अघि नै हामीले हेडिङमै पढेको थियौँ नि, हाम्रो टपिकमै तोत्तेमो ओकीमाची देश भनेर आएको थियो। हेर्नुहोस् त, ओकीमाची ठुलो सहर। कौगेन्नो माची, कौगेन भनेको अलि हिमाली भेगमा, हिमाली भेग भन्नाले जस्तो कि हाम्रो दार्जिलिङ अलि डाँडा पहाडतिर अलि पखेरतिर भएको सहरहरू हुन्छ नि, कौगेन्नो माची भनेको अलि हिल्ली एरियामा, इङ्ग्लिसमा भन्दाखेरि हिल्ली रिजनमा भएको सहर भन्ने मिनिङ हुन्छ है। कोनिचिवा कोनिचिवा। ए त हेरौँ त, चारवटा छ हामीसँग क्वेसन। सेबु देशको नाम दिएको छ, सबैको यो देशको नाम हो है यो। कोही जेम्बो कुनिनो नामाई देश। फिलिपिन, फिलिपिन भन्न खोजेको है, फिलिपिन कसरी काताकानामा कसरी लेख्छ यस्तो हुन्छ है। हाम्रो देशको नाम त खासमा त नेपाल हो, तर हामीले जापान गएपछि अब नेपाल भन्न छोडिदिनुपर्छ। अब नेपाल होइन, नेपारू देश, नेपारू देश, नेपारू भनिन्छ है। फिलिपिनलाई फिलिपिन हामीले भन्दाखेरि इङ्ग्लिसमा अथवा हामी विदेशीहरूले फिलिपिनै भन्लौँ, तर निहोङ्गोदे जापानिज भाषामा फिलिपिनलाई फिलिपिन भनिन्छ है। हेर्नु होला, फिलिपिनको सेबु भन्ने एउटा सहरको नाम हो है यो सबै ठाउँको नाम हो, यसरी बुझ्नुपर्छ। अब के हो यो यसो हेर्दाखेरि के हो यो के लेखेको छ यो? उरान बातोरु, उरान बातोरु, होचिमिन, ओनोसोबो भनेर लेखेको छ। यो ठाउँको नामहरू हाम्रो थाहा हुँदैन है। हेर्नुहोस् त, फिलिपिनको सेबु कस्तो सहर हो त? यहाँ क्वेसन चाहिँ यो हो, हेर्नुहोस् त यहाँनिर दोन्ना माची, फिलिपिनको सेबु चाहिँ अहिले लिस्टिङ प्ले हुन्छ, कस्तो सहर हो त? यो चारवटा मध्ये कस्तो सहर हो त? राजधानी हो कि पर्यटकीय क्षेत्र हो कि ओकी माची हो कि कौगेन माची हो कि के हो त? नम्बर 2 मा हेरौँ, मोङ्गोरु भनेको मङ्गोलिया भन्नु खोजेको है। मङ्गोलिया भन्ने हाम्रै एसियामै पर्ने देश हो मङ्गोलिया। उरान बातोरु भनेको ठाउँको नाम हो। अहिले लिसनिङ सुन्नुपर्छ यसको बारेमा। साम्बानी किमास्यो बेतोनामु, हामीले भन्दाखेरि चाहिँ भियतनाम भन्छौँ है, भियतनाम भन्छौँ, तर जापानमा भेतोनामु भनिन्छ है, बेतोनामु, बेतोनामु। होचिमिन भनेको भियतनामको एउटा सहरको नाम हो है, एउटा सहरको नाम हो। हेर्नुहोस् त, योम्बान किमास्यो इन्डोनेसिया, इन्डोनेसिया चाहिँ यो लेखेको टक्क मिल्छ है, इन्डोनेसिया। ओनोसोबो भने है, यसलाई उमा तल ओ झारेपछि ओ हुन्छ, यसलाई प्रनाउन्स गर्दाखेरि ओ भनिन्छ, ओनोसोबो, ओनोसोबो। क्वेसन अर्को पनि छ।
1、2。1。
じゃあ皆さん、1番から聞きましょう。है, 1番流します。कुन चाहिँ हुन्छ? ABCD के हुन्छ? तपाईँहरू पत्ता लगाउनु है त। じゃあ1番から流します。
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
皆さん、ちゃんと聞きましたか？राम्रोसँग सुन्नुभयो? है, फिलिपिन के भन्यो यसको बारेमा? यसको कमेन्ट गर्नु होला त, कमेन्ट गर्नुहोस् त, के हुन्छ एन्सर यसको? मिनासान, के हुन्छ यसको एन्सर? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् न, कमेन्ट गर्नुहोस् त। तपाईँहरूले राम्रोसँग बुझिरहनु भएको, सुनिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस् त। じゃあもう一度聞かせます。
1。出身は？
राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् र यसको एन्सर लेख्ने बानी गरौँ है।
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
अहिले चाहिँ एन्सर आउन थालेको छ। दुर्गा सान, सान हाची, नानी सोरे ちょっとカマラさん、観光地。はい、これの答えは観光地です。当てます。B。観光地है यसको एन्सर। हेरौँ,観光地 B हो है एन्सर। फिलिपिनको यो सेबु भनेको चाहिँ एकदमै एउटा पर्यटकीय क्षेत्र हो, पर्यटकीय क्षेत्र है। じゃあ次行きましょう。2番。
1、2。出身は？ボルドーさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
はい、皆さん。2番は2番のウランバトル。ウランバトルというところはどんなところですか？どんな街ですか？यो मङ्गोलको उरान बातोरु भन्ने छ नि, यो उरान बातोरु भन्छ, यो प्रायः सबले के सुन्दो रहेछ भने रामबहादुर भनेको सुन्छ भन्छन् है। हाम्रो एनफो क्लास अहिले 7 बजेबाट एनफोको पनि क्लास सुरु हुँदैछ है। ए त 答えはदुर्गा सान 2の A सिउतो। है, ओके देस आत्तेमास। ए को हुन्छ है, सिउतो सिउतो। 2番これは B です。これは A です。है। फिलिपिन चाहिँ अघिको हाम्रो खानकोची थियो, यो मङ्गोरुको उरान बातोरु चाहिँ सिउतो भनेको छ है। सुरुमा चाहिँ उसले त्यो सेतो टेन्टमा बस्ने मान्छेहरू भएको ठाउँ हो भन्छ, होइन भन्छ। अनि त्यो भएर हाँसेको छ नि, तपाईँले सुन्नुभएको छ, हाँसेको छ नि। आहा चिगाइमास यो उरान बातोरु वा सिउतो दाखरा तोखाइ देश। मतलब यो उरान बातोरु चाहिँ राजधानी भएकोले चाहिँ अलि सहरी क्षेत्र होइन, त्यस्तो टेन्टमा बस्ने होइन भनेर त्यस्तो भन्न खोजेको है। हाई सी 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 ओकीमा चाहिँ होइन ल, सीको पालो आउँदैछ, अब बल्ल आउँदैछ। じゃあ次行きましょう。はい、3番。
3。
अब भेटनाम हो है। अब हामीसँग अप्सन बाँकी छ सी र डी। はい、聞いてください。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
はい。皆さん、ベトナムのホーチミン、ホーチミンっていうところはどんな街？どんな街ですか？ भेटनामको यो होचिमिन भन्ने कस्तो सहर हो त? हामीसँग अप्सन बाँकी रहेको सी र डी छ। अब कुन हुन्छ होला? कमेन्ट गर्नुहोस् त, कुन हुन्छ? 皆さんはコメントもしてください。あと皆さんライクもしてください。सबैजनाले मन परिरहेको छ, हेरिरहनुपर्छ नि, लाइक पनि गरिदिनु होला, कमेन्ट र एउटा सेयर, अवश्य एउटा सेयर पनि गरिदिनु होला है। र यसको एन्सर लेखिहाल्नु त। ओनेगाइसिमास। हाई, ओके देस। ओकीमाची 3C CC भनेर सबैले CC भन्नुभएको छ, ठिक छ। ओकीमाची, ओके देस, ओकीमाची देस। हाई,これは C ですね。大きい町यो है, ओकीमाची। होचिमिन चाहिँ के रहेछ? होचिमिन भनेको चाहिँ भियतनामको एउटा एकदम ठुलो सहर हो है। तपाईँहरूले यसो हो कि होइन, तपाईँहरूलाई अझै विश्वासै लाग्दैन भने एकचोटि तपाईँहरूले गुगलबाट चेक पनि गर्न सक्नुहुन्छ। यो चाहिँ भियतनामको होचिमिन भन्ने चाहिँ एकदम ठुलो सहर हो, ओकीमाची देश। はい、じゃあ次行きましょう。 ओके, 4番 4番। अब एन्सर त यसको म हेर्नुहोस् है, अब यसको एन्सर सबैलाई थाहा भइसकेको छ, ओनोसोबो। एन्सर यो नै बाँकी छ, यो बाहेक हामीसँग अप्सन बाँकी नै छैन। यसलाई धेरै टाइम नलगाउँ, सुनिहाल्नुहोस् है, के के भन्छ भन्ने कुरा सुन्नुहोस् है, के के भन्छ भन्ने कुरा सुन्नुहोस्।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
うーん。
はい、皆さん。お茶の畑。हेर्नुहोस् त, अघि नै मैले तपाईँलाई पनि भन्थेँ नि, हाम्रो यो इलाममा पनि चियाको बगानहरू हुन्छ, अलिकति माथिल्लो, अलि माथि माथि, अलि पहाडी क्षेत्र हो क्या, पहाडी क्षेत्र है, जुन चाहिँ जमिनभन्दा अलिकति माथि माथि हुन्छ नि, हाम्रो समुद्री सतहभन्दा अलिक माथिल्लो एरिया, हिल्ली रिजन भन्छौँ। कौगेन माची, जहाँ चाहिँ ओच्यानो हाताके भन्ने वर्ड छ एउटा। ओच्या भनेको त बुझिहाल्नुहुन्छ, चियाको खेतीलाई चाहिँ हाताके भनिन्छ है। यो टिपिहाल्नु सबैजनाले एउटा। हाताके, हाताके भनेको चाहिँ खेती भन्ने मिनिङ हुन्छ है। कौगेन माची, ओके देश कमलासान जेनजेन ओके देश। हाताके, ओच्यानो हाताके गा आत्ते नोम्बिरी सितैमास भनेछ। नोम्बिरी भन्ने एउटा वर्ड बोलेको छ। नोम्बिरी, नोम्बिरी सितैमास भनेको चाहिँ एकदम आनन्दले आरामदायी तरिकाले बसिरहेको छु भनेको पनि हुन्छ है। नोम्बिरी सिमास भन्छ। जस्तै कि हामी हुन्छ नि, हामी अलिकति 40 कटेपछि रमाउला भन्ने हाम्रो एउटा गीतै पनि छ। लगभग हामी 30-40 कटेपछि आनन्दमय जीवन बिताउने भन्ने सपना हुन्छ। कतिले त पुरा हुन्छ पनि, कतिको पुरा नहोला, ती छुट्टै कुरा हुन् है। जस्तो कि हुन्छ नि, म चाहिँ अब अलिकति यति यति पैसा भयो भने, अब यस्तो भयो भने चाहिँ मेरो भविष्यमा यस्तो यस्तो कुराहरू मैले सोचेको जस्तै भयो भने चाहिँ म चाहिँ यस्तो ठाउँमा गएर आनन्दले बस्छु भन्छौँ नि। अलिक गाउँमा गएर अथवा के गएर अलि अथवा समुद्रको छेउमा गएर आनन्दले बस्छु भन्नु पऱ्यो नि है। नोम्बिरी सिताइदेश भन्ने मिनिङ हुन्छ है, नोम्बिरी। ओके, じゃあ次行きましょう。
3。
हेर्नुहोस् त, म一度聞きましょう。यही क्वेसन हो है, सेम कुरा। म一度聞きましょう。どんな特徴がありますか？特徴भन्ने एउटा मिनिङ नयाँ सायद हुनसक्छ। तोकुच्यौ भनेको विशेषता भन्ने मिनिङ हुन्छ है, विशेषता। विशेषता कस्तो खालको विशेषता छ नि त त्यो अहिलेको सहरहरूमा? सहर कस्तो सहर त भन्ने हो, ठुलो सहर है त, अलिकति हिल्ली एरियामा भएको सहर, अलि डाँडाकाँडामा भएको सहर है, ठुलो सहर, राजधानी, पर्यटकीय क्षेत्र भनेर चाहिँ पढियो। कस्तो विशेषता छ नि त? दोन्ना तोकुच्यौ गा आरिमास का? आ खारा कु एराइमास्यो। यहाँ तल दिएको आ इ उ ए आदेखि आ इ उ ए ओ है, अनि का कि कु के कु कुसम्म योबाट छान्नु भनेको छ। आठवटा दिएको छ हामीलाई, यहाँबाट छानौँ। यसको मिनिङ पनि हेर्नुहोस् त। निगी आँखा भनेको प्रायः सबैलाई थाहा छ यो। निगी आँखा भनेको भिडभाड। इमा छ नोम्बिरी सितैरू भनेको आनन्दमय जीवन बिताइरहेको भन्ने मिनिङ छ। नोम्बिरी रिल्याक्स गरिरहेको, रिल्याक्समा आनन्दमय तरिकाले बसिरहेको भन्ने मिनिङ हुन्छ है नोम्बिरी सितैरू भनेको। उमा छ उमीगा किरै। उमी भनेको के हो? सबैलाई थाहा छ यो। उमीगा किरै भनेको समुद्र चाहिँ सुन्दर सफा भन्नु खोजेको है, सुन्दर भन्नु खोजेको है। एमा दिएको छ तोखाई। तोखाई भनेको सहर हो ल, सहर, अलि सहरी क्षेत्रलाई चाहिँ तोखाई भन्छ। हाम्रो यो माची भन्नु तोखाई भन्नु एउटै एउटै मिनिङ हो। अर्को छ ओच्यानो हाताकेगाहरू, मतलब चियाको खेती, चियाको बगान। हाम्रो खेती नै हो तर चियाको खेतीलाई चाहिँ चिया बगान भनिन्छ है, चिया बगान भएको। अर्को छ कामा हेर्नुहोस्, यासुकुत्ते ओइसी रेस्टुरेन्टगाहरू। यासुकुत्ते एउटा ग्रामेटिकल फर्म युज भएको छ ल, दुईवटा सेन्टेन्सलाई जोडिएको छ यहाँनिर। यासुई देश ओइसी रेस्टुरेन्टगा आरिमास, दुईवटा सेन्टेन्सलाई जोड्दाखेरि यासुई इकेओसीको कुते भएर जान्छ है। यासुकुत्ते ओइसी रेस्टुरेन्टगा आरिमासको आरु, मतलब सस्तो हुनुको साथसाथै, सस्तो भई, सस्तो हुनु साथसाथै राम्रो रेस्टुरेन्ट भएको, अब कुन ठाउँको बारेमा है। अर्को छ ताखाई बिरुगा ओइ, मतलब अग्लो अग्लो एकदम गगनचुम्बी भवन भन्छ नि हामीले, एकदम अल्का अल्का भवनहरू चाहिँ बिरु भनेको भवन हो है, बिल्डिङ, अग्ला अग्ला भवन चाहिँ ओइ भनेको धेरै। अर्को छ खानको क्याकुगा ओइ। अघि नै मैले भन्थेँ नि तपाईँहरूलाई, खानकौ भनेको पर्यटक भन्ने मिनिङ हुन्छ है। हेर्नुहोस् त, उ यहाँनिर खानकौको मात्रै मिनिङ भनेको पर्यटक है त। क्याकु भनेको त पाहुना, कस्टमर भन्ने सबैलाई थाहा छँदैछ यो। ओ क्याकु सामा भन्छ नि, ओ क्याकु भन्छौँ नि हामीले, क्याकु भनेको पाहुना, मतलब खानको क्याकु भनेको टुरिस्ट भन्न खोजेको, पर्यटक, पर्यटकीय क्षेत्र। अघि खानको ची भनिन्थ्यो, खानको क्याकु मतलब पर्यटक, पर्यटक पाहुना भनेको कुरा एउटै हो है।
है। अब हेर्नुहोस् त, もう一度聞きましょう。どこにありますか？खाक्को भन्छ ल, यस्तो यो ब्राकेटलाई खाक्को भन्छ। もう一度聞きましょう。どこにありますか？खाक्को नि कोतोबा हो खाकिमास्यो। कहाँ छ त? त्यहाँ चाहिँ कोतोबा लेखौँ भनेछ।
1。
यसको एउटा चिजै राखिरहेको रहेछ। यसको हेर्नुहोस् त, दोको नि आरिमास का, यो ठाउँ त कहाँ छ त? अब यहाँनिर खाली ठाउँमा के भन्छ त? दोको। अघि नै हामीले सुरुमा हेऱ्यौँ नम्बर 1 फिलिपिनको सेबु भन्ने ठाउँ थियो। क्लास स्टार्ट भएको हो र? हजुर, क्लास स्टार्ट जस्तै जस्तै हो। हामी फेरि अफिसियली रूपमा क्लास फेरि स्टार्ट गर्छौँ। यो चाहिँ हामीले ट्रायल जस्तो पनि हो है। निहोन खारा, अब यो ब्राकेटमा के आउँछ त? दे, फेरि ब्राकेट छ अर्को पनि, जिखान गुराई। जापानबाट समथिङ समथिङ दे भनेपछि एउटा हामीले यो लेसन 6 7 मा पढ्ने ग्रामटिकल फर्म हो यो पार्टिकल। केमा लाग्छ? कुनै साधनमा लाग्छ। जापानबाट समथिङ समथिङबाट कति घन्टा लाग्छ? यो अहिले सुनेर गरौँला। उरान बातोरु, यस्तो ड्यास दिएको मिनिङ चाहिँ यसमा केही पनि छैन, यो केही पनि गर्नु परेन। यो होचिमिन बेतोनामुनो नि आरु भनेको छ, कहाँ हो अहिले भन्नु है त, छोडिदिनुहोस्। ओनो सोबो भनेको छ ज्योगु ज्याकारुता, ज्याकारुता, जाकार्ता भन्छ नि हामीले। ज्योगु ज्याकारुता खारा मारु मारु दे मारु मारु जिखान गुराई भनेको छ। समथिङ समथिङबाट यति घन्टा जति लाग्छ। अहिले सुनौ यसलाई। じゃあ1番から聞いてください、皆さん。
1、1。
はい。
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
はい、皆さん。日本から〇〇で〇〇時間ぐらい。はい、答えは？यसमा चाहिँ हामीले छानेर लेख्ने होइन ल, सुनेर लेख्ने हो। はい、皆さん書いてください。すぐ30秒で書いてください。30秒。30 सेकेन्डमा लेख्नुहोस् है त, 30 सेकेन्डमा। はい、早くしてください。誰かいますか？誰か答え。फेरि सुन्नुहोस् है त एकचोटि।
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本の
観光客が大勢来ます。पर्यटकहरू चाहिँ धेरै आउँछन्।
お客さんも多いですよ。
日本からどのぐらいかかりますか？
यसको एन्सर अब आउँछ ल।
飛行機で5時間ぐらいです。
はい。
ぜひ一度行ってみてください。
はい、सरस्वतीさん。はい、合ってますよ。日本から飛行機で、飛行機で、हवाईजहाजबाट, जापानबाट हवाईजहाजबाट 何時間？ 5時間、5時間ぐらいです。5時間ぐらい。जापानबाट एयरप्लेनबाट, हवाईजहाजबाट 5 घन्टा जति लाग्दो रहेछ है यो सेबु भन्ने ठाउँ जानलाई है। じゃあ次行きましょう。飛行機ね。こちら答えは飛行機で5時間ぐらい。はい。こちらここに書きます。飛行機。飛行機で5時間ぐらい。5時間かかります。飛行機で5時間。
はい、次行きましょう。2番。2番じゃない、3番。
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
一度行ってみたいですね。一度行ってみたいですね。一度भनेको बुझ्नुहुन्छ? 一度 एकपटक भन्नु खोजेको है। एकपटक गएर हेर्न चाहन्छु नि है, जान पाइने हुन्थ्यो नि है, यस्तो मिनिङ। 一度行ってみたいですね। जस्तै कि ल यही ठाउँको नाम भनौँ, होचिमिन, सायद यो भियतनामको एउटा चर्चित ठाउँ होला। ठाउँको नाम चाहिँ मैले सुनेको हो तर गएको छैन है। はい。いいですね。一度行ってみたいですね。एकपटक गएर हेर्न चाहन्छु, जान पाए हुन्थ्यो है, जस्तो मिनिङ हुन्छ है। はい、ベトナムのにある भियतनामको मा छ भनेको छ, कहाँ छ त? はい、皆さん聞こえてますよね。皆さんसबैजनाले साथीभाइ भने सेयर पनि गरिदिनु होला है, सेयर गरिदिनु होला। भन्नु त्यसको एन्सर ベトナムのにあります。ありますको आरु है। どこにありますかベトナムの。皆さん待ってますよ。私は待ってますよ。はい。はい、タクリさん。タクリさんは合ってます。タクリさんの答えは OK です。丸です。合っています。じゃあ他の人。南ですね。南。南。はい、聞いてください。ベトナムの南。南。मतलब भियतनामको दक्षिण भागमा पर्ने रहेछ है, दक्षिण भागमा ベトナムの南にある。はい、सरस्वतीさん、OK です。合ってます。ベトナムの南にあります。首都ですかभनेर सोधेको थियो यसको क्वेसनमा। 首都ですか राजधानी हो? いいえ、首都ではじゃないけど、首都ではじゃないけどभनेको राजधानी होइन तर 大きい町です यस्तो टाइपले भनेको छ है। じゃあ次4番いきましょう。4番。何かここまで何か問題ありますか？分かってますか？知って大丈夫ですか皆さん。じゃあ4番に行きます。4番です。流します。
4。
サンティさんはインドネシアのどちらからですか？
モノソボという町。
皆さんहेर्नुहोस् त, लगभग लगभग यो खाली ठाउँहरूमा छ नि, यस्तो देख्ने बित्तिकै दे जिखान गुराई भन्ने बित्तिकै, जिखान भन्ने बित्तिकै 100% यति जिखान भनेर आउँछ हो। नि जिखान गो जिखान टाइम भनिरहेछ भनेको सेन्स बुझ्नुपर्छ। मतलब एउटा कुनै ठाउँको नाम ज्याकार्ता भनेपछि बुझ्नुपर्छ यो ठाउँबाट समथिङ समथिङ दे भनेपछि पार्टिकल दे कहाँ लागेछ, यो केही न केही एउटा साधन, मिन्स अफ ट्रान्सपोर्टेसन, कुनै यातायातको साधनको रूपमा, साधनमा यातायातको साधनको पछाडि सधैँ के लाग्छ? दे पार्टिकल लाग्छ हो। यही दे पार्टिकल लागेको भएर मतलब हामीले यहाँ केही न केही यातायातको साधन आउँछ भन्ने सेन्स बुझ्नु पर्यो। कि प्लेन आउँछ, कि कार आउँछ, कि चाहिँ साइकल आउला है, यस्तो कुराहरू बुझ्नुपर्छ है। है, के को साहेब?
から来ました。
モノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
うーん。
ए जस्तो मिनिङ है, जस्तो मिनिङ है। है, जोगु ज्याकार्ता खारा है, यसमा चाहिँ यसरी दिएको छ। अघि तपाईँहरूले सुन्नुभयो के भनेको छ?
है, ज्योगु ज्याकर्ता तो यु तोकोरोगा आरिमास सोको खारा भनेको छ है। भनेको मतलब यहीँबाट भन्न खोजेको। जस्तै कि नेपाल नो काठमाडौँ नि कलङ्की तो यु तोकोरोगा आरिमास, कलङ्की भन्ने ठाउँ छ। जस्तै कि तपाईँको घर, ल एउटा इक्जाम्पलको रूपमा हेरौँ, मेरो घर लमजुङ हो, मेरो घर लमजुङ हो। लमजुङ जान कसरी जान्छ, कस्तो ठाउँ हो भनेर सोध्यो अरे मलाई, कहाँबाट जाने हो के भने त है, कहाँबाट जाने हो कसरी सोध्यो अरे मलाई, मैले के भने तो नेपाल नो सिउतो काठमाडौँ नि करङ्की तो यु तोकोरोगा आरिमास। नेपालको राजधानी काठमाडौँमा कलङ्की भनिने ठाउँ छ। कलङ्कीबाट भन्ने मिनिङ बेलामा सोको खारा भनिन्छ के, त्यहाँबाट भनेपछि कलङ्कीबाट भन्न खोजेको। फेरि सोको भने कहाँ भने कन्फ्युज नहुनुहोस् है। एउटा कुनै सेन्टेन्स दियो फेरि यो लामो हुन्छ भनेर नभनेको। ज्यागु जाकार्ता खारा भनेर तपाईँहरूलाई क्वेसनमा दिएको छ, तर लिस्टिङमा अर्कै छ है यो। है ज्यागु जाकार्ता खारा है अत्तेमासे हो दिपक सान। बासुदे योजी खान गुराई, बासुदे बसबाट 4 घन्टा। है बासुदे, बासुदे योजी खान गुराई, बासुदे योजी खान गुराई।じゃあ皆さんこれもう一度聞いてください。
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。4。
どんなところですか？オノソボという町はどんなところですか？हामीले सबैभन्दा अगाडि पनि गरिसकेको छ। どんなところ？高原の町है, अलि माथि त्यो हिल्ली एरियामा हुने, अलि माथि पहाडी क्षेत्रमा हुने सहर हो, भएको सहर हो। じゃあ次行きましょう。
1、2。
लास्टमा हेर्नुहोस् त, कोतोबा ओ खाकुनी सिते मौ इचिदो किकिमास्यो। तलको यी शब्दहरू चाहिँ जाँच गरेर फेरि सुनौ भनेको छ, सुन्नु चाहिँ पर्दैन, मिनिङहरू हेरौँ है। ओजेई भनेको मान्छेहरूमा प्रयोग गरिन्छ है। हामीले ओओई भन्छौँ नि, ओओई भनेको धेरै भन्छौँ नि, धेरै धेरैलाई जस्तो कि ल आज यो क्लासमा मान्छेहरू धेरै छ, स्टुडेन्टहरू धेरै हुनुहुन्छ भन्नु पऱ्यो अरे। है, क्यौ नो कोनो क्लासु नि, क्यौ नो कोनो एतु नो अनलाइन क्लासु नि गाकुसे ताचिगा ओइ देश, ओइ भनेर नमिल्ने चाहिँ होइन। हामीले अब यो वर्ड जानेपछि ओओजेई एउटा कुरा याद राख्नुहोस्, यो हिरागानाको आ इ उ ए ओ पाँचवटा सबैभन्दा हिरागानाको सबैभन्दा सुरुमा प्रयोग हुने पाँचवटा आ इ उ ए ओ छन् नि। यो आ इ उ ए ओहरूलाई चाहिँ डबल युज भएर आउँदाखेरि कहिले पनि डबल प्रनाउन्स गर्न पाइँदैन है। इक्जाम्पल हेर्नुहोस्, जस्तै कि आ गोमे आ इ उ ए ओ, जस्तै कि कहिलेकाहीँ यसरी आउँछ नि, आ आ भनेर आउँछ नि, यसलाई प्रनाउन्स गर्ने बेलामा, यसलाई बोल्ने बेलामा आ आ भन्नु पाइँदैन, दामी देश। सिर्फ यसलाई बोल्ने बेला आ, यो पनि आउँछ होला, इ देशने भनेर आउँछ नि होइन, इ देशने। हेर्नुहोस् त, हामीले यसलाई किन सिङ्गल ई प्रनाउन्स गर्छौँ हो, यसलाई हामीले डबल ई ई ई देशने भनेर भनिँदैन। कतिलाई यो कुरा थाहा नभएको पनि देखेको छु मैले, हुन्छ नि, ई ई देश भनेर भनिरहेको हुन्छ। जेनजेन चिगाइमा चाहिँ दामे देश ई ई भन्न पाइँदैन। ई ई होइन कि यो हिरागानाको यो पाँचवटा वर्ड, यो स्वर वर्ण भन्छौँ नि हामीले, नेपालीमा स्वर वर्ण भन्छौँ, जापानिज भाषामा के भन्छौँ, जापानिजमा होइन, हामीले इङ्ग्लिसमा भवेल साउन्ड भन्छौँ है। कोनो इचुचु मौजी, यो पाँचवटा शब्द चाहिँ, शब्द होइन, यो पाँचवटा अक्षरलाई चाहिँ हामीले डबल रिपिट भएर आयो भने डबल प्रनाउन्स गर्न पाइँदैन। यो कुरा एकदम इम्पोर्टेन्टली बुझ्नु होला है सबैजनाले। जस्तै अर्कै उ उबाट नै आउँछ, यस्तो यस्तो केसमा पनि हामीले उ उ भन्ने होइन, हाई र ई केस है यो, भन्ने है। そしてたくさん使ってもいいですか？そしてはそんなにたくさんは使わないですよね。 युज गर्न नमिल्ने तर たくさん使ってはいけないです。はい。अब हेरौँ त, एबाट पनि आउँछ। हामीले हाईको सिमिलर वर्ड ए भनिन्छ। ए, यसलाई प्रनाउन्स गर्ने बेलामा ए ए भन्ने होइन, ए मात्रै भन्नुपर्छ है। जस्तो कि अब यो भर्खरै आयो यो ओ कि, अब अहिलेको यो ओजेई, ओजेई, यसलाई प्रनाउन्स गर्ने बेलामा ओओजेई भनेर भन्न पाइँदैन। भन्दाखेरि के भन्नुपर्छ? ओजेई, ओजेई, सिम्पली भाषामा ओजेई। है, मिनिङ हेर्नुहोस् त, ओक्याकुसान भनेको आगन्तुक पाहुना भन्ने हुन्छ। ओक्याकुसान भनेको पाहुना है त। जस्तो तेन्तो भनेको टेन्ट भन्छौँ नि हामीले, टेन्ट, पाल। र चिगाई मास भनेको त्यस्तो होइन, केही कुरा हुन्छ नि, जस्तो कि मेरो नाम विजय हो, कसैले आएर मलाई अब तपाईँको नाम बलराम हो भनेर भन्यो अरे, इए चिगाई मास, अह होइन त्यस्तो होइन भन्ने मिनिङ हुन्छ है। इए चिगाई मास।
1。
है, योहरू हेरौँ त। सायद आज हामी लगभग लगभग यति नै गरिन्छ। यदि तपाईँहरू पनि जेएफटी को परीक्षा दिने सोचमा हुनुहुन्छ, सायद धेरैजना परीक्षा दिने सोचमा हुनुहुन्छ नै होला। परीक्षा दिने सोचमा हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी अथवा कतिजनाहरू मेरै उमेरका हुन सक्नुहुन्छ, क्षमा प्रार्थी छु यदि मभन्दा ठुलो हुनुहुन्छ भने क्षमा प्रार्थी छु। सम्पूर्ण जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू जेएफटी दिने, कहाँबाट दिने, कसरी दिने, कसरी तयारी गर्ने, तयारी कसरी गर्ने भनेर बस्नुभएका सम्पूर्णहरूको लागि है त हाम्रो एम्बिसन गुरु, एम्बिसन गुरुमा आउनुहोस्। एम्बिसन गुरुमा हाम्रो फिजिकल क्लास पनि भइरहेको छ र अनलाइन क्लास पनि भइरहेको छ। अनलाइन क्लास चाहिँ म आफू स्वयं पढाउँदैछु। हामी एक दुई दिन सायद अझ एक दुई दिन यसरी नै ट्रायलमा जानेछौँ, त्यसपछि चाहिँ हामी प्याकेजको क्लासहरू सुरु गर्दैछौँ है त। मिनासान मो, मिनासान मो, मोसी क्योमी गारेबा जेही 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 एम्बिसन गुरु नो है आपुरी हो डाउनलोडしてください。तपाईँहरू पनि यदि यसरी मसँग इदोरी पढ्ने सोच बनाउनु भएको छ, कहाँ गएर इदोरी पढ्ने होला, कोसँग पढ्ने होला, कसरी पास गर्ने होला जेएफटी भनेर सोच बनाउनु भएका सम्पूर्णहरूलाई तपाईँहरूको लागि हो यो भिडियो, तपाईँहरूकै लागि हो, तपाईँहरूको लागि नै भनेर बनाएको है। है, तपाईँहरूको लागि म यति दुःख गरिरहेको छु, तपाईँहरूले पनि लाइक कमेन्टहरू गरिदिनुहोस् न है, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला। सबैजनाले कमसेकम पनि दुई दुईचोटि पाँच पाँचचोटि सेयर गरिदिनु होला है त। है, ओनेगाइसिमास।